किसानको जात्राको रूपमा परिचित रोपाई जात्रा लमजुङ सदरमुकाम बेसी सहर लगायतका विभिन्न स्थानमा निकालिएको थियो। कृष्ण अष्टमीका दिन पारेर सोमबार बेसी सहर, सुन्दरबजार, भोटेवार, उदयपुर, भोलेटार लगायतको ठाउँमा नेवारी समुदायले रोपाई जात्रा निकालिएका थिए। रोपाई जात्रामा महिलाको भेषमा सिंगारिएका पुरुषहरू पञ्चेबाजाको तालमा धान रोपाईको नक्कल गर्दै नाच्ने गाउने गर्छन्। सदरमुकाम बेसी सहरको भीमसेन स्थानबाट निकालिएको रोपाई जात्रा नारायण स्थान, हस्पिटल लाइन, सेरा हुँदै बेसी सहरका विभिन्न स्थानमा देखाइएको थियो। भोटेउड्यारको कृष्ण बगैँचाबाट निकालिएको रोपाई जात्रा तल्लो बजार, सेउलीबार, फुलबारी, पहिरेसम्म पुगेको थियो। पञ्चेबाजाको तालमा ताल मिलाउँदै रोपाहार बाउसे हलीले काम गरेर जात्रा मनाउने चलन छ। जात्राको दृश्यले स्थानीयवासीलाई रमाइलो बनाएको थियो। जात्रा हेर्नका लागि गाउँ गाउँबाट मानिसहरू बजार झरेका थिए। नेवारी समुदायको चाडको रूपमा रोपाई जात्रा मनाउने गरिन्छ, तर लमजुङमा भने नेवारी समुदाय मात्रै नभएर मगर, तामाङ लगायतका समुदायले पनि रोपाई जात्रा मनाएका थिए। बाढी पीडितहरूको सहयोगका लागि नेवी संघ लमजुङले आर्थिक सहयोग संकलन अभियान गरेको छ। नेवी संघ लमजुङका नेता दीपक अधिकारीको संयोजनमा राहतका लागि आर्थिक संकलन अभियान सुरु गरिएको हो। राहत संकलनको पहिलो दिन सोमबार 48,089 रुपैयाँ संकलन गर्न सफल भएको संयोजक अधिकारीले बताउनुभयो। नेवी संघले बेसी सहरको सेरादेखि सुरु गरिएको अभियानमा मनाङ्गे चौतारा हुँदै चक्रपथसम्म पुगेको थियो। बजारमा भएको अभियानबाट 35,553 रुपैयाँ संकलन भएको थियो। राहत संकलनकै क्रममा बेसी सहरका निर्माण व्यवसायी दिनेश बाबु विष्टबाट 5,000, लमजुङको भारतीय घर भई हाल साउदीमा बस्नुहुने विष्णु गिरीले 7,536 रुपैयाँ 85 पैसा सहयोग गर्नुभएको छ। नेवी संघ लमजुङले संकलित रकमलाई नेवी संघको केन्द्रीय समिति मार्फत बाढी पीडितहरूलाई सहयोग गर्नेछ। पहाडमा भूकम्प जाँदा तराईवासी राहतका सामग्री लिएर पहाड आएको चर्चा गर्दै अब पहाडका नागरिक पनि तराईको त्यो पीडालाई मलमपट्टि लगाउन तराई झर्नुपर्ने भन्दै सहयोग अभियान सुरु गरेको अधिकारीले बताउनुभयो। उहाँले नेवी संघ जहिले पनि आपतको घडीमा सहयोग गर्नका लागि अग्रणी भूमिकामा प्रस्तुत हुने बताउनुभयो। सुन्दरबजार खानेपानी तथा सरसफाई उपभोक्ता समितिको अध्यक्षमा पुनः उत्तम गुरुङ निर्वाचित हुनुभएको छ। समितिको नयाँ नेतृत्वको लागि आइतबार भएको निर्वाचनबाट अध्यक्षका प्रत्याशी ततबहादुर गुरुङलाई पराजित गर्दै उहाँ विजयी हुनुभएको हो। विजय गुरुङले 412 मत ल्याउनु भएको थियो भने प्रत्याशी गुरुङले 309 मत प्राप्त गर्नुभएको थियो। विजय गुरुङले नेकपा एमालेसँग गठबन्धन गरी स्वतन्त्र समूह बनाउनु भएको थियो। यसैगरी पराजित गुरुङले कांग्रेस र माओवादी केन्द्रको गठबन्धनबाट उम्मेदवारी दिनुभएको थियो। समितिको उपाध्यक्षमा भोजबहादुर गुरुङ, सचिवमा सूर्यकान्त पण्डित, सहसचिवमा नेत्रबहादुर गुरुङ र कोषाध्यक्षमा कृष्ण आचार्य निर्वाचित भएका छन्। निर्वाचित भए लगत्तै गुरुङले सुन्दरबजारमा बढ्दो खानेपानीको मागलाई सरल सहज रूपमा उपलब्ध गराउन आफू लागि पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। सुन्दरबजारमा मानव बस्ती बढ्दो छ, साबिक स्रोतबाट पानी पुर्याउन गाह्रो छ। गुरुङले भन्नुभयो, हामीहरू पानीको स्रोत पहिचान गरी उपभोक्तालाई शुद्ध पिउने पानी सहज रूपमा वितरण गर्नेछौँ। सुन्दरबजार खानेपानी समितिले अहिले किरिङचे र म्याग्दीको पानी वितरण गर्दै आएको छ। समितिले सुन्दरबजार 6 मा रहेको पानी प्रशोधन केन्द्रमा पानी प्रशोधन गरी प्रशोधित पानी वितरण गर्दै आएको हो। सुन्दरबजार खानेपानी आयोजनाबाट सुन्दरबजार नगरपालिका वडा नम्बर 6 र 7 का लागि 1050 घरधुरी लाभान्वित रहेका छन्।
सदरमुकाम बेसी सहरको भीमसेन स्थान चोकमा हिराको गहनाको कारोबार गर्दै आएको जयलक्ष्मी सुनचाँदी पसलमा चिसा डायमन्डको 2 दिने मेला सुरु भएको छ। नेपाली नारीहरूको महान चाड हरितालिका तीजको अवसर पारेर चिसा डायमन्ड र जयलक्ष्मी सुनचाँदी पसलले हिराको गहनामा विशेष छुटका साथ 2 दिने मेलाको आयोजना गरेको हो। डायमन्ड मेलाको अवसरमा हिराको गहना किन्नेहरूलाई विशेष छुटका साथ आकर्षक गिफ्ट ह्याम्परको व्यवस्था गरिएको चिसा डायमन्डका बिजनेस डेभलपमेन्ट पश्चिमाञ्चल म्यानेजर बोटराज भण्डारीले बताउनुभयो। मंगलबार र बुधबार गरी 2 दिनसम्म चल्ने डायमन्ड मेलामा हिराका गहना किन्ने ग्राहकहरूलाई विशेष छुट दिने र हिराको गहनाको बारेमा जानकारी दिने कार्यक्रम रहेको छ। 2045 सालदेखि बेसी सहरमा सुनचाँदीको कारोबार गर्दै आएको जयलक्ष्मी सुनचाँदी पसलले ग्राहकको माग अनुसार गत वर्षदेखि हिराको गहनाको कारोबार गर्दै आएको प्रोपाइटर बमबहादुर विश्वकर्माले बताउनुभयो। मेलाको अवसरमा विशेष छुटका साथ हिराको गहना किन्नका लागि ग्राहकहरू जयलक्ष्मी सुनचाँदी पसलमा आएका छन्। मेलामा ग्राहकहरूले रोजे जस्तै र खोजे जस्तै हिराका गहनाहरू बिक्री वितरण गरिनेछ।